त्यो म्यानली नेचर पनि छ, ओ भाइ हो भन्ने टाइपको नेचर छ नि।
त्यो त अब पर्दा बाहिर पछाडि त के के छ के के छ भन्न सकिँदैन होइन। दिदीको केही प्रमाणहरू मेरो फोनमा पनि छन्, त्यो म देखाउनु पनि सक्दिनँ, भन्न पनि सक्दिनँ।
कडा आयो
एकदम टमबोइस लुगा पनि दिदीले लगाएको मनपर्छ, त्यो डिरेक्टर हुँदाखेरि त्यो
एच एच गरेर हिँड्नु पर्ला जस्तो छ अब। ल जय शम्भो, जय भोले बाबा।
Thank you.
ल राम्रो होस् ल।
एकचोटि तिनजनाको फोटो
पछि आफै लाउँछु भने म यही थियो कि मन
बाहिरमा यसो भेट भने एकचोटि सँगै
ठिक पनि हुन्छ तपाईँलाई, ठिक पनि हुन्छ, कलर पनि ठिक हुन्छ।
यिनीहरू जुन लुगा नि
यहाँ धेरै मान्छे देखेछन् अनि अहिले भरे आउँछ
मलाई अलमोस्ट सबै ठिक हुन्छ।
सबै ठिकै छ।
यो पनि राम्रो छ।
यो पनि कस्तो राम्रो लाग्यो कि मलाई।
हिजो पनि किन आएको श्वेताको प्रोग्राममा?
अनि हामी उहाँ धुर्मुसहरूकोमा गयौँ,
ए अँ, डिभाइड हुनु पऱ्यो है।
जितो आयो नि।
जोडिनु भएको छ कोसीपारी नेक्सस।
होइन, वास्तवमा यो जोड्ने काम चाहिँ हाम्रो नवलपरासीको, हाम्रो कावासोतीको दिपेन्द्र खनिया उहाँको मार्फतबाट हो। तर पनि कोपा भन्ने बित्तिकै एक किसिमको आत्मीयता त भइ नै हाल्छ, तर यसरी बुटिकमा जोडिन पाउँदा अर्को किसिमको आत्मीयता, किनभने हामी एकदमै रिलेटेड ठाउँ भयो यो, होइन। त्यस कारणले गर्दाखेरि पनि कोपा होस् या कापा होस्, होइन, जहाँ भए पनि हामीलाई सजिन मनपर्छ। सुन्ताले एकदम राम्रो सजाइरहेछ हामीलाई।
यो आज Dress सुनिताजीले नै बनाइदिएको जस्तो लाग्यो मलाई
Thank you the, thank you.
हजुर।
होइन। यो खास उहाँलाई दिएको ड्रेसको बारेमा अलिकति भनिदिनु न, यो कुन खालको ड्रेस हो र यसको कस्ट भन्न नमिल्ला तर यसको मेहनत कति दिनमा बन्यो होला?
हाम्रो यो दिदीलाई दिएको ड्रेस चाहिँ अलिकति यो जिउ ढाक्ने, अलिक राम्रो पनि देखिने, पार्टी वेयर टाइपको पनि होइन, मोटाघाटा सेलिब्रेटीहरूलाई चाहिँ फोकस गरेर चाहिँ
मोटा घाटा कि खाइ लाग्दा?
खाइ लाग्दा कहाँबाट मोटा मोटा भन्न पाएन।
खाइलाग्दा ड्रेस, खाइलाग्दा कलाकारलाई चाहिँ राम्री पनि बनाउने र हेर्दा आकर्षक देखिने खालको ड्रेस त बनाउनु पर्यो। त्यही भएर मैले चाहिँ यो कन्सेप्टले यसरी दिदीलाई अलिक बेहुली जस्तो, कहिले बेहुली हुन आँट्नु भएन, त्यही भएर अलिकति बेहुली जस्तो सजाउनलाई मलाई मन लागेको मात्रै हो।
कडा आयो त आज माघको अन्तिम लगन, यही दिन चाहिँ यस्तो प्रश्न आयो।
होइन, यो त राम्रो कुरा हो, होइन। अब के थाहा, अब यो ड्रेस लगाएको छु, सायद चाँडै नै हुन्छ कि सुन्ताकै सबै फेब्रिकहरू जान्छ कि मेरो ड्रेस बिहामा, के थाहा।
यति राम्रो ड्रेस बनाइदिन्छु दिपा दिदीलाई, धपक्कै बल्ने गरी।
गजब कुरो निस्क्यो है, गजब कुरो निस्क्यो यहाँनिर।
अब एज अ डिजाइनर चाहिँ दिपाजीलाई चाहिँ कस्तो खालको चाहिँ कस्ट्युम्सहरूले चाहिँ बढी सुहाउँछ होला, तपाईँलाई के लाग्छ? जस्तो आज फर्स्ट तपाईँले दिनुभएको छ उहाँलाई भन्दाखेरि चाहिँ
दिदीले बढीभन्दा बढी चाहिँ एकदम बुट्टे खालको भन्दा पनि स्लिम कसरी देखिने आफूलाई होइन, विशेष गरी ब्ल्याक कलर अनि डार्क ब्लू कलर, दिदीले उज्यालो कलरहरू धेरै लाउनु हुँदैन, जस्तै पिङ्क भयो, व्हाइट भयो, यस्तो कलरहरूले दिदीलाई एकदमै मोटी देखिन्छ होइन, अनि हाइट पनि देखाउँदैन। बढी चाहिँ डार्क कलर लाउनु भयो भने अलिक।
मैले उहाँलाई बिचमा राखेर अलिक अप्ठ्यारो बनाएँ जस्तो लागिरहेछ।
होइन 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 होइन, स्योर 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 स्योर
एकैछिनपछि म हजुरलाई फेरि जुगाउँछु।
आज मलाई एउटा कुरा अचम्म लागेको छ, सुगारिकाले जहिले पनि एकदमै झिलिमिली लुगाहरू अनि राम्रो खालको
जस्तो उहाँले भनेको कुराहरू
अँ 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 होइन, यस्तो यति धेरै मैले सुनिताको ड्रेसेसहरू लगाइसकेको छु, हिजो पनि इभेन्ट थियो लगाएँ, अस्ति पनि थियो, एभ्री डे लगाइसकेको छु।
बुटिक पिसहरू लगाइरहेको हुन्छ, आज चाहिँ किन नलगाएको होला?
अब आज म अफिसबाट सिधा हुनु पऱ्यो, त्यसैले आज तपाईँ हाइलाइट बनाएको क्या, तपाईँलाई हाइलाइट बनाइदिएको आज।
ए ओके, मोइन्टु।
तपाईँको नजरमा दिपाश्रीको ड्रेसअपको बारेमा भनिदिनु न, उहाँलाई प्रायः तपाईँले देख्दाखेरि इभेन्टमा
होइन दिपा दिदी, होइन दिपा दिदीले जहिले पनि सी ड्रेसेस वेल, दिदीलाई थाहा छ कस्तो खाले लुगा लाउनुपर्छ भनेर। अनि अलिकति हेभी भए पनि she is very comfortable on her body. अनि मैले उहाँलाई चिनेदेखि नै देखेदेखि नै राम्रो लुगा लगाउनुहुन्छ, यो लुगाले त झन् अझ बढी राम्रो देख्छ।
अलिकति त्यो म्यानली नेचर पनि छ, ओ भाइ हो भन्ने टाइपको नेचर छ नि त।
त्यो त अब पर्दा बाहिर पछाडि त के के छ के के छ भन्न सकिँदैन होइन। दिदीको केही प्रमाणहरू मेरो फोनमा पनि छन्, त्यो म देखाउनु पनि सक्दिनँ, भन्न पनि सक्दिनँ।
कडा आयो त, आगो आयो नि।
अनि त्यसैले she is a wonderful lady, राम्रो हुनुहुन्छ र एकदम आफूलाई क्यारी गर्न जान्ने, समयअनुसार हिँड्न सक्ने, लुगा पनि त्यही अनुसार गर्ने, खर्च पनि गर्ने महिला सेलिब्रिटी पनि पर्नुहुन्छ।
खर्चको कुरा गर्नुभयो, तपाईँको लगभग 6 महिनामा चाहिँ यो ड्रेसमा चाहिँ कति खर्च हुन्छ होला टेन्टेटिभ?
पहिला चाहिँ एकदम धेरै खर्च हुन्थ्यो, तर अहिले बुटिकहरू यति धेरै छ, हामीलाई यति धेरै प्रोभाइड गर्नुहुन्छ, माया गर्नुहुन्छ सबै बुटिकहरूले। र अब जुन जेलीसँग जोड्न पाएँ, अब झन् अब कुरै नगर्नु, पैसा खर्च हुँदैन अब।
र तपाईँको एउटा मेमोरी पावर चेक गर्न चाहन्छु। अघि उहाँले त केही भन्दै हुनुहुन्थ्यो तपाईँलाई यस्तो यस्तो ड्रेस सुहाउँछ, यस्तो कलर सुहाउँछ भनेर, के के भन्नुभएको याद छ?
ब्ल्याक होइन, नेभी ब्लूहरू चाहिँ डार्क कलरको ड्रेसहरू चाहिँ मलाई राम्रो देख्छ, स्लिम देख्छ। तर म जे पनि ड्रेस लगाइदिन्छु, किनभने म जे पनि क्यारी गर्न सक्छु।
कलरकै हिसाबमा कुरा गर्ने हो भने तपाईँको फेभरेट कलर चाहिँ कुन छ?
विशेष गरी
सुन्ताजीले नै भने जस्तै ब्ल्याक र नेभी ब्लू।
यता हजुरको चाहिँ के छ प्रायः?
म त I wear every colour, मलाई हरेक कलर मनपर्छ, एकदम ब्राइट कलर्सहरू मनपर्छ, ब्ल्याक, रेड, वाइट। तर मैले एक्सपेरिमेन्ट हरेक कलरसँग गरेको छु।
जस्तो दिपाजीलाई चाहिँ कुनै ड्रेस सजेस्ट गर्नु पऱ्यो भने तपाईँले चाहिँ हुन्छ नि यस्तो टाइपको लाउँदाखेरि झन् खुल्थ्यो कि भन्नु पऱ्यो भने
दिपा दिदीलाई मलाई जहिले पनि मनपर्ने, दिदीले साडी लगाएको मलाई असाध्यै मनपर्छ, she carries it really well. त्योभन्दा बाहेक पनि मलाई एकदम टमबोइस लुगा पनि दिदीले लगाएको मनपर्छ। त्यो डिरेक्टर हुँदाखेरि त्यो त्यो दिदीले हुन्छ नि एकदम डिरेक्सन गर्दाखेरि कहिले कहिले पिक्चर्सहरू आउँछ नि जिन्स लगाएर यहाँ फेटा बाँधेको, त्यो पनि राम्रै देखा हुन्छ।
एच एच गरेर हिँड्नु पर्ला जस्तो छ अब।
अनि सबै क्यारी गर्नुहुन्छ।
सर्ट्सको कुरा गऱ्यो भने चाहिँ उहाँलाई के हुन्छ होला?
त्यसमा दिदीलाई मैले खासै देखाएको छैन र ट्राई नगर्दै राम्रो होला जस्तो लाग्छ।
टम बोय भन्ने बित्तिकै अलिकति कतै कतै त्यो
टमबोय भन्नाले त्यो ठुलो प्यान्ट्सहरू अनि हुन्छ नि बिग सर्ट्सहरू, क्याप लगाउनु पनि राम्रो देख्छ दिदीलाई। अनि यस्तै खाले लुगा चाहिँ अझ बढी एकदम लेडी
आज यो जुनजेलीको खासियत चाहिँ के थाहा छ? सबभन्दा खासियत चाहिँ स्लिम ट्रिम बडीदेखि लिएर हेल्दी बडीलाई समेत हुने ड्रेसेसहरू यहाँ छ।
हो, देख्नुभयो। To everyone, from actors to models to general people, दुब्लो अग्लो सबैलाई।
to every one आज त देखिया छ, किनभने मोटु पत्लुबाट उद्घाटन भएको छ होइन।
यो बुटिक कल्चर अहिले बढिरहेछ लगभग, सम्भवतः हामी यो बुटिक प्रदेशमा पनि छौँ अहिले, कुपन्डोल एरियामा होइन, बुटिक प्रदेशमा छौँ। र सेलिब्रेटीहरूले चाहिँ बुटिकको लुगालाई चाहिँ कतिको प्रायोरिटी दिनुपर्छ? तपाईँहरू दुवैजना सेलिब्रेटी हुनुहुन्छ होइन, नर्मल आफूले चुज गरेर लिने ड्रेस र बुटिकबाट लिने ड्रेसको चाहिँ अन्तर के छ र त्यसको कम्फोर्टेबल चाहिँ के छ?
हो, हजुर हजुर। यो कुरा चाहिँ हामीले भन्न आवश्यक पनि छ, किनभने नेपालमा अहिले पछिल्लो समयमा एकदम धेरै डिजाइनर्सहरू उदाउनु भएको छ है। धेरै डिजाइनर्सहरू उदाएकोमा धेरै उपलब्धि पनि भएको छ, धेरैजना रोजगारी पाउनु भएको छ, क्रिएसन आफ्नै देशको क्रिएसन लाउन पाएको छौँ। अब हामीले बाहिर लाउने भनेको क्याजुअल लुगाहरू लाउँछौँ, चाइनाबाट आउने लुगा लाउँछौँ, त्यो त्यति टिकाउ पनि हुँदैन र प्राइस तपाईँले तुलना गर्नुभयो भने बुटिकको झनै उस्तै उस्तै पर्न आउँछ क्या। त्यसैले बुटिकमा आइयो भने आफ्नो जिउ अनुसारको आफूलाई मन परेको सुहाउने, बिग्रियो भने बनाउन पाइने। त्यसैले बुटिक कल्चर आउनुमा यी धेरै कुराको भूमिका छ जस्तो लाग्छ दिदी।
जस्तो बुटिक इन्भेस्टमेन्ट पनि हुन्छ केही सेलिब्रेटीहरूको, बाहिरको सेलिब्रेटीहरूको हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट भइरहेको हुन्छ क्या, हिडनली या बाहिर ओपनली पनि होइन।
अहिले नेपालमा पनि छ, थुप्रो सेलिब्रिटीहरूको बुटिक छ, हाम्रै साथीहरूको पनि कतिजनाको बुटिक छ। त्यसैले यसमा यदि फाइदा नभए होइन,
पर्सनली मैले तपाईँहरूको सोधिरहेको छु के छ यसमा चाहिँ फ्युचर प्लानहरू चाहिँ एज अ बिजनेस चाहिँ?
मेरो चाहिँ अर्कै बिजनेस छ, त्यसैले बुटिकमा सायद म नर्मली आउँदिनँ पनि होला। फेरि यति धेरै साथीहरू हुनुहुन्छ, उहाँको हेर्दा हेर्दा मलाई पुगिसक्यो क्या, त्यसैले म चाहिँ चाँडै आउँदिनँ।
होइन, मैले चाहिँ वास्तवमा मेरो साइड बिजनेस भन्ने कुरा हुन्छ नि, जस्तो अब ग्ल्यामरसँग रिलेटेड कुराहरू, जस्तो अब बुटिक पनि अब हाम्रो लागि नै हो। त्यस कारणले गर्दा मैले चाहिँ सोचेको थिइनँ, तर आज यो प्रश्नले झकझकाए जस्तो लागिरहेछ। केही गरौँ कि
अब दिदी त करोड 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 झोला झोलामा
15 करोड मात्र होइन, 15 क
अब त्यो बोरा बोरामा पैसा
पक पक कोपा भने जस्तो पक।
पक्क हुने भयो।
पैसा गन्दा गन्दा हैरान हुनुहुन्छ दिदीको 4-5वटा बुटिक चेन नै आउँछ होला नि। अब के
तपाईँ डिरेक्टर भइसक्नु भएको छ, अब थर्ड भेन्चर चाहिँ डाइरेक्सनमा जाँदैछ तपाईँको। र अहिले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही वर्ष यता चाहिँ यो कस्ट्युम डिजाइन भन्ने चाहिँ यो विधै छैन क्या, यो सबै चुज गरेर लाने र केही लुगाहरू चाहिँ किनेर लाने, नजिकको भएको हिसाबमा लाने छ, यो विधा नै छैन। अनि केही अवार्डहरूमा पनि अहिले कस्ट्युम डिजाइनरहरूलाई चाहिँ अवार्ड दिइरहेको छैन, यो विषयमा तपाईँ के भन्नु?
अन्याय भएको छ, किनभने उहाँहरूले यति धेरै मेहनत गर्नुहुन्छ, त्यो मेहनत देखिनुपर्छ। के भन्छ, फिल्ममा पर्दामा देखिएको हुन्छ, तर त्यसलाई मूल्याङ्कन गरिएन भने मान्छेलाई ए के गरिरहने, अनि हामीलाई पनि कस्तो हुन्छ भने हामी दिन त दिन्छौँ तर हजुरहरूको त्यस्तो विधा नै छैन भने हामी नै पछाडि पर्छौँ नि। त्यस कारणले गर्दा झकझकाउन जरुरी छ। अस्ति हाम्रो 6 कान 6सम्म त थियो, मैले याद गरेको छु, हाम्रो दाईहरूले अवार्ड पाउनु भएको।
तर पछिल्लो टाइम त छैन नि
पछिल्लो टाइम छैन, तर झकझकाउनु पर्छ। अब जस्तो कुनै कुनै विधामा कमेडी विधै हाल्दैनन् होइन, कमेडी विधै हुँदैन, तर पनि झकझकाएको हुनाले गर्छौँ। के मिलिरहेको छैन या लामो कार्यक्रम भएर सायद त्यो विधाहरू हटाएको हो कि, त्यसो त गर्नु नहुने हो भन्ने चाहिँ फिल छ मलाई। तर उहाँहरूले जति मेहनत गर्नुभएको छ नि, बुटिकको यति धेरै माया गर्नुहुन्छ सेलिब्रेटीलाई, मेरो ड्रेस लगाइदिनु, मेरो गरिदिनु भनेर, उहाँहरूको पनि त पैसा त खर्च।
होइन, त्यो माया अलग कुरो भयो। एज अ प्रोडक्सन टिम तपाईँ आफै पनि प्रड्युसर, तपाईँ आफै पनि डिरेक्टर, तर कस्ट्युम डिजाइनरहरूलाई चाहिँ अहिले पछिल्लो टाइम चाहिँ फिल्ममा त्यति धेरै स्पेस नदिएको हो कि जस्तो मलाई पनि लागिरहेछ पर्सनली।
अब वास्तवमा अहिले अब फेसबुकका सञ्जालहरूमा सबैतिर अब हामीले आउटफिट बाई लेखिरहेको हुन्छौँ, जहाँ पनि लेखिरहेको हुन्छौँ। त्यस कारणले गर्दा उहाँहरूको प्रचार प्रचार त नभएको होइन, तर फिल्ममा चाहिँ अन्याय नै भएको अघि मैले भनि नै हालेँ।
भन्नु न, कसरी सुरुवात भयो
यो बुटिक चाहिँ हाम्रो विराटनगरदेखि सुरु भएको बुटिक, रोडसेस चोकमा।
विराटनगर कहाँ थियो हजुर? यो जुनजेली नाम राख्नु भएको छ, यसको नाम पछाडिको कारणहरू पनि केही होला?
यो अलिकति नेपालीपन झल्काउने हिसाबले जुनजेली भन्ने बित्तिकै छोरीहरूको नाम जुनेली र उजेली भएकोले, जुनेली र उजेली चाहिँ नेपालीपन भएकोले यसलाई मैले मिक्सिङ गरेर त्यो वेस्टर्न उयो भन्छ नि, हो त्यस्तै तरिकाले यसलाई जुनजेली राखिदिएको।
तपाईँको यो अब एउटा शाखाको रूपमा पनि यहाँ काठमाडौँमा भित्रिया छ विराटनगरदेखि, र यसको चाहिँ प्रोडक्सन हाउस चाहिँ उत्पादन गर्ने कारखाना चाहिँ कहाँ छ होला?
यसको उत्पादन गर्ने कारखाना चाहिँ कुपन्डोलको लागि कुपन्डोलमै छ, किनभने यहाँदेखिको अर्डर विराटनगरबाट ल्याउन सकिँदैन, त्यसले गर्दा विराटनगरको विराटनगरमै, कुपन्डोलको कुपन्डोलमै छ।
जस्तो कुपन्डोलमा सयौँ बुटिकहरू छन्, पाइले पछि बुटिकहरू छ, तपाईँको बुटिकमा चाहिँ मान्छे किन आउने, सेलिब्रिटी किन आउने, के छ?
एक त मायाले पनि हुनसक्छ,
मायाले त बिजनेस हुन्न नि त,
मायाले पनि बिजनेस हुन्छ होइन, मायाले पनि हुन्छ।
मायाले पनि हुन्छ।
अर्को कुरा भनेको रिजनेबल प्राइसले पनि हुन्छ होइन। बुटिक भन्ने बित्तिकै एकदम राजस्वी खानदानले मात्रै बुटिक युज गर्छन् भन्ने हुँदैन होइन। सबैले बुटिकको लुगाहरू, डिजाइन गरेको लुगाहरू लाउन पाउनुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त छ।
प्राइसको कुरा गर्दाखेरि सुरुवात कतिदेखि र अन्त्य लगभग कतिसम्मको छ, या अर्डर अनुसार हुन्छ त्यो?
मेरो अर्डर अनुसार पनि हुन्छ, जस्तै मेरो चाहिँ 10,000देखि 80,000सम्मको ड्रेसहरू बन्छ।
अहिलेसम्म अहिले चाहिँ त्यति बनिरहेछ। हस्, thank you.
हस्, धन्यवाद।